2074 सालको स्थानीय तहको निर्वाचनको भोटको आधारमा सत्तारूढ गठबन्धन जो 5 दल बीच भएको छ र नेकपा एमाले यदि देशभरि नै सत्तारूढ गठबन्धनको तालमेल हुने हो भने नेकपा एमाले चाहिँ कतिवटा नगरहरू, नगरपालिका अथवा गाउँपालिकाहरू जित्छ भन्ने यो भिडियो सिरिजको यो दोस्रो पार्ट हो। र यसमा चाहिँ हामी गाउँपालिकाको बारेमा हेरिरहेको छौँ र देशभरि 460वटा गाउँपालिका रहेको छ भने यदि देशभरि नै चुनावी तालमेल हुने हो भने नेकपा एमाले जित्न सक्ने 55वटा पालिकाहरू चाहिँ यस प्रकार रहेका छन् र यो पालिकाहरूको चाहिँ म विस्तृत रूपमा हेर्नेछु। र यहाँबाट हामीले प्रदेशहरू एक एकवटा प्रदेश गरेर छानेर हेर्नेछौँ। एक नम्बर प्रदेशमा चाहिँ यदि देशभरि नै 5 दलीय गठबन्धन भयो र नेकपा एमाले एक्लै चुनाव लड्दाखेरि 74 सालको भोटको आधारमा तयार पारिएको रिपोर्ट हो। र यसमा हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि इलामको चाहिँ सन्दकपुर गाउँपालिका, तेह्रथुमको फेदाप गाउँपालिका र तेह्रथुमकै अठराई गाउँपालिका, यहाँबाट सिलेक्ट गरौँ, इलामको सन्दकपुर गाउँपालिका र इलामको मोही जोगाम गाउँपालिका नेकपा एमाले जित्ने देखिन्छ। यस्तै तेह्रथुमको फेदाप गाउँपालिका, तेह्रथुमकै आठराई गाउँपालिका र तेह्रथुमकै छथर गाउँपालिका, धनकुटाको खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका, धनकुटाकै सागुरी गढी गाउँपालिका र धनकुटाकै छथर जोरपाती गाउँपालिका पनि नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिन्छ। यस्तै अर्को जिल्ला रहेको छ पाँचथर। पाँचथरको कुम्याक गाउँपालिका र पाँचथरकै हिलिहाङ गाउँपालिका पनि सत्तारूढ गठबन्धनलाई एमाले पराजित गर्ने देखिन्छ। यस्तै अर्को जिल्ला रहेको छ भोजपुर। भोजपुर र सोलुखुम्बु। सोलुखुम्बुको खुम्बु पासाङ हाल्मु गाउँपालिका र भोजपुरको हतुवागढी गाउँपालिका र भोजपुरकै ट्याक्मेम्यु गाउँपालिकामा पनि नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। र यदि हामीले अब दुई प्रदेशमा हेर्ने हो भने प्रदेश नम्बर दुईमा चाहिँ धनुषाको मुखियापाटी मुसिहरा मुसर मिया गाउँपालिका मात्र प्रदेश दुईभरि जम्मा एउटा गाउँपालिकामा चाहिँ नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ र यो धनुषाको मुखियापट्टि मुसहर मिया गाउँपालिका रहेको छ। यस्तै प्रदेश नम्बर 3मा हेर्ने हो भने प्रदेश नम्बर 3मा दोलखाको तामाकोशी गाउँपालिका, दोलखाकै गौरीशङ्कर गाउँपालिका र दोलखाकै कालिन्चोक गाउँपालिकामा चाहिँ नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। र धादिङको गल्छी गाउँपालिका, धादिङकै थाक्रे गाउँपालिका र धादिङकै गजुरी गाउँपालिकामा पनि नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिन्छ। र मकवानपुरको भीमफेदी गाउँपालिका र मकवानपुरकै इन्द्र सरोवर गाउँपालिकामा पनि नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। र यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका र दोलखाको चारवटा तामाकोशी गाउँपालिका, मेलुङ गाउँपालिका, गौरीशङ्कर गाउँपालिका र कालिन्चोक गाउँपालिकामा नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। 4 नम्बर प्रदेशमा हेर्ने हो भने 4 नम्बर प्रदेशमा कास्कीको मादी गाउँपालिका र कास्कीकै रूपा गाउँपालिकामा नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। तनहुँको घिरिङ गाउँपालिका, तनहुँको चाहिँ एउटा मात्र गाउँपालिका घिरिङ गाउँपालिकामा सत्तारूढ गठबन्धनभन्दा नेकपा एमाले 74 सालको भोटमा अगाडि देखिएको छ। यस्तै म्याग्दीको मलङ मङ्गला गाउँपालिका, म्याग्दीकै धौलागिरी गाउँपालिका रहेको छ। मनाङको चामे गाउँपालिका र मनाङकै न्यास्याङ गाउँपालिकामा पनि एमालेको भोट सत्तारूढ गठबन्धनभन्दा अगाडि देखिएको छ। बागलुङको काठेखोला गाउँपालिका र पर्वतको मोदी गाउँपालिका र पर्वतकै महसिला गाउँपालिकामा पनि नेकपा एमालेको भोट सत्तारूढ गठबन्धनभन्दा अगाडि देखिएको छ। स्याङ्जाको फेदीखोला गाउँपालिका, स्याङ्जाकै बिरुवा गाउँपालिका र स्याङ्जाकै आदिखोला गाउँपालिकामा पनि नेकपा एमाले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने देखिएको छ। यस्तै लमजुङको कोहोल सोथार गाउँपालिका र लमजुङकै मर्स्याङ्दी गाउँपालिकामा पनि सत्तारूढ गठबन्धनभन्दा नेकपा एमाले अगाडि देखिएको छ। यस्तै हामीले अर्को प्रदेश 5 नम्बर प्रदेशमा हेर्ने हो भने 5 नम्बर प्रदेशमा गुल्मीको मदाने गाउँपालिका, गुल्मीको रुरु गाउँपालिका, गुल्मीको इम्सा गाउँपालिका र गुल्मीकै छत्रकोट गाउँपालिकामा नेकपा एमाले सत्तारूढ गठबन्धनभन्दा अगाडि देखिएको छ। यस्तै पाल्पाको निस्ती गाउँपालिका र पाल्पाको रम्भा गाउँपालिका र पाल्पाकै पूर्वखोला गाउँपालिकामा पनि नेकपा एमाले सत्तारूढ गठबन्धनभन्दा अगाडि देखिएको छ। यस्तै अर्घाखाँचीको मालारानी गाउँपालिका, कपिलवस्तुको विजयनगर गाउँपालिकामा सत्तारूढ गठबन्धनभन्दा अगाडि देखिएको छ। अब 6 नम्बर प्रदेशमा हेर्ने हो भने 6 नम्बर प्रदेशमा डोल्पाको काइके गाउँपालिका, डोल्पाको छाक्रो ताङसोङ गाउँपालिका र डोल्पाकै डोल्पो बुद्ध गाउँपालिकामा नेकपा एमाले अरूभन्दा अगाडि देखिएको छ। र यसमा चाहिँ डोल्पाको दुईटा पालिकामा चाहिँ निर्विरोध जस्तै जितेको जस्तो देखिन्छ, किनभने सत्तारूढ गठबन्धनको चाहिँ एक भोट पनि रहेको रहन्छ। यस्तै सुर्खेतको सिम्ता गाउँपालिका र दैलेखको भैरवी गाउँपालिका र 7 नम्बर प्रदेशमा बाजुराको स्वामी कार्तिक गाउँपालिका र बाजुराकै गैमुल गाउँपालिकामा चाहिँ नेकपा एमाले एक्लैले सत्तारूढ गठबन्धनलाई जित्ने देखिएको छ।